नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। साथै तपाईहरु हामीसँग एउटा गाइडेन्स ग्रुपमा जोइन हुन सक्नुहुन्छ। हामीसँग पेड गाइडेन्स ग्रुप छ। त्यसको लागि तपाईले हाम्रो यो फेसबुकको स्टक आइडियाज भन्ने फेसबुक आइडी छ, यसको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। त्यहाँ इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। साथै तपाईँले हामीलाई वाट्सएपमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो वाट्सएप नम्बर 9848177674मा हजुरले इन्ट्रेस्टेड लेखेर म्यासेज गर्नुभयो भने हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो नम्बर तपाईँ नोट गर्न सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बर हो, यसमा हजुरले म्यासेज गर्न सक्नुहुन्छ। मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आज बजारमा, आजको दिनमा बजारमा चाहिँ नेप्से अल्फा नेपाल स्टक.कमबाट सुरु गरौँ, समरीबाट सुरु गरौँ। आजको दिनमा बजारमा हेर्नुहुन्छ भने 7.33 अङ्कको गिरावट छ है। इन्ट्राडेमा त अलिक बढी अङ्कले पनि घटेको थियो, फाइनल्ली फेरि थोरै तानिएर बजार बन्द भएको छ। 89वटा कम्पनीको मूल्य बढ्यो, 151वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। परिवर्तन नहुनेमा एलएसएल, मान्डु र एसजेसिएल परेका छन्। आजका टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने बिएनएल परेको छ, सर्किट लेभलमा कारोबार भएको छ। बोटलर्स नेपाल तराई होइन, डब्लुएनएलबीमा सर्किट छ। त्यसै गरी एमएचएलमा सर्किट लागेको छ, अप्पर हेवाखोलामा सर्किट लागेको छ। Mutual fund NIC Asia select fund 30मा पनि आज सर्किट देखिन्छ। त्यसै गरी पिपिएलमा आज 6%को बढोत्तरी देखियो। बिएनएससी 6%ले बढेको छ, बिइडिसी 5%ले बढ्यो भने सिक्लेसमा 5%को बढोत्तरी छ। एचएचएल 4%ले बढ्यो, एसपिएचएल 4%ले, एनएबिबिसी 3%ले बढ्यो, एएचएल 3%ले बढ्यो, वरुण 3%ले बढ्यो, तमोर, सिएचएल र एसपिसी पनि 2% भन्दा बढीले बढेका छन्। आज पनि बढोत्तरी हुनेमा अधिकांश कम्पनीहरू हाइड्रोबाट परेका छन्, अर्थात् हाइड्रोमा बुलिसनेस अझै पनि स्ट्रङ नै देखिएको छ। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने पिएफएल, जेएफएल, केकेएससी र आरएलएफएल अगाडि छन्। आज पिएफएलमा नेगेटिभ सर्किट नै छ, जेएफएलमा पनि नेगेटिभ सर्किट छ, खानी खोलामा नेगेटिभ सर्किट लागेको छ, आरएलएफएलमा पनि 7%को गिरावट छ। आज धेरै जसो घट्नेमा चाहिँ फाइनान्सहरू अगाडि छन्। एसएफसिएल न्यादीमा पनि 6%ले गिरावट भयो, एनएफएस 5%ले घटेको छ। भोल्युमको आधारमा सिन्धु, पिएफएल, तमोर र केकेएससी अगाडि देखेका छन्। ट्रान्जेक्सनको आधारमा एनएफएस, जेएफएल, पिएफएल, सिन्धु र खानी खोला चाहिँ अग्रपङ्क्तिमा छन्। 5 अर्ब 93 करोडभन्दा बेसी, झन्डै 6 अर्बको आज भोल्युम आएको छ, टर्नओभर भएको छ। 70,634वटा ट्रान्जेक्सन हुँदाखेरि 296वटा स्क्रिपहरूको आज बजारमा कारोबार भएको छ। इन्डेक्समा हेर्नुहुन्छ भने तपाईँले सबै इन्डेक्सहरू रातो नै भएर बन्द भए। सब इन्डेक्समा चाहिँ हाइड्रो पावर ग्रिन भएको छ, त्यसै गरी म्यानुफ्याक्चर बढ्न सफल भयो, त्यसै गरी म्युचुअल फन्ड ग्रिन छ। अदर्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा बन्द भएका छन्। अब हामीले यो चाहिँ आज समरीको सन्दर्भ भयो। अब हामीले प्रत्येक सेक्टरको विश्लेषण गर्छौँ र अन्तिममा हामीले बजारको एउटा निष्कर्षमा पनि पुग्नेछौँ। के निष्कर्ष निकाल्न सकिन्छ, आजको क्लोजिङलाई कसरी हेर्ने, कसरी बुझ्ने भन्ने सन्दर्भमा पहिला सेक्टर वाइज एकचोटि विश्लेषण गरौँ है त। आज सबैभन्दा बढी बढ्ने सेक्टर बनेको छ ट्रेडिङ सेक्टर। एउटा राम्रो करेक्सन चाहिँ भएको हो, तर पनि मैले अझै महँगो छन् भन्छु र त्यसमध्ये पनि बिबिसी, एसटिसी र बिबिसीमा अलिकति मोमेन्टम त देखिएको छ, तर यो टिक्न एकदम गाह्रो छ। यसमा हाइली फ्लक्चुएसन आउँछ। यो चाहिँ तपाईँको आजको दिनमा 6098सम्म पुग्यो र 5759मा क्लोजिङ दिएको छ। तल पनि निकै तल आएको थियो, 5543सम्म आएको थियो। यो सपोर्टलाई तपाईँले सबैभन्दा राम्रो मान्नु होला। यसमा चाहिँ यो सपोर्टसम्म आयो भने बल्ल यो कम्पनीलाई चाहिँ लिनको लागि केही स्टपलस सेट गरेर जान सक्छौँ भन्छु मैले। 5308 अथवा यही लेभलमा लिनुभयो भने पनि तपाईँले यो लेभलभन्दा तल लाग्छ भने स्टपलस गर्न चाहिँ बिर्सनु भएन। बरु दुईटामा मैले एसटिसी बेटर होला भन्ने चाहिँ सुझाव हो मेरो त है। एसटिसी चाहिँ बढी उपयुक्त हुनसक्छ भन्ने लाग्छ र यो एसटिसी चाहिँ आफैमा एउटा नजिकको पहिलो सपोर्टमा चाहिँ आइपुगेको छ। योभन्दा अगाडि यसले लगभग लगभग तपाईँको 7029को लेभलसम्म पुगेको थियो भने अहिले 5311को लेभलमा आइपुगेको छ र तपाईँले यसलाई बाई गर्ने हो भने चाहिँ यो लेभल 4985को लेभललाई सपोर्ट मानेर बाई स्ट्राटेजी लिन सक्नुहुन्छ है त। त्यसै गरी एसटिसी पछि हाम्रो अर्को कम्पनी, अर्को सेक्टर रहेको छ ट्रेडिङ पछि म्यानुफ्याक्चर। म्यानुफ्याक्चर यो लेभलमा हामीले लामो समयको लागि किताहरू जोड्न मिल्छ भनेको छु। एउटा च्यानल चाहिँ यो सेक्टरले पनि बनाइरहेको छ। अहिले हायर हाई र हायर लोको, लोवर हाई र लोवर लोको श्रृङ्खलाहरू यसमा देखिएका छन्। पछिल्लो समयमा एउटा माइनर टाइम फ्रेममा हेर्नुहुन्छ भने यस्तो तरिकाले चाहिँ यसले चाहिँ एउटा च्यानलमा हिँड्ने प्रयास गरिरहेको छ र बढ्ने हरेक प्रयासहरू चाहिँ अलिकति असफल टाइपको भइरहेको छ है। त्यसकारण यो च्यानललाई ब्रेक गर्छ भने चाहिँ हामी यसमा अलि एग्रेसिभली पनि जान सक्छौँ। त्योभन्दा अगाडिसम्म चाहिँ हामी यो सेक्टरमा चाहिँ अलिकति पार्सियल्ली बाईको स्ट्राटेजी लिँदा राम्रो होला भन्ने मलाई लाग्छ है। पार्सियल्ली बाई गर्ने अथवा अकुमुलेसन गर्ने, अब स्टप लस वा सेल आउट गर्ने समय चाहिँ अलिक घर्किसकेको हो कि भन्ने लाग्छ। पोर्टफोलियो मिलाउनुको लागि यो सेक्टरमा तपाईँले सर्वोत्तम जिसिआइएल होइन, दुईवटा सिमेन्ट कम्पनी अनि एचडिएल पनि ओके छ। मेरो रोजाइको यिनै कम्पनी हुन्। अब एचडिएल पनि पहिलो सपोर्टमा आइपुगेको छ। यी कम्पनीमा बढी फोकस गर्दा राम्रो हुन्छ कि भन्ने मेरो आकलन छ। यद्यपि अरूलाई मैले नराम्रो भनेको होइन, सोनामा पनि अब मोमेन्टम नआउने होइन, शिवम पनि समय आउँदा नबढ्ने होइन। शिवमलाई तपाईँले 500मा बाईको लागि हेर्न सक्नुहुन्छ। सोना पनि 430तिर छ क्यारे सोनाको सपोर्ट होइन, 425-30सम्म चाहिँ हेर्न सकिन्छ यसलाई पनि है। यो सेक्टरमा चाहिँ हजुरले एग्रेसिभ भन्दा पनि केही समयमा मुभ आउँछ भने पनि ओके छ, म बिस्तारै किता जोड्छु भन्ने हिसाबले चाहिँ जान सक्नुहुन्छ। ट्रेडर टाइपको भनौँ न, सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यस्तो खालको सिनारियो नबन्दासम्म नजाँदा पनि भयो। यो एउटा चाहिँ ट्रेन्ड बनेको छ, यो चाहिँ ब्रेकआउट पछि जानुभयो भने बल्ल तपाईँ ठिक हुन्छ। यस्ता कम्पनीहरूमा जस्तो सोनामा अथवा हरेक कम्पनीहरूमा यो खालको सिनारियो देखिएको छ। म्यानुफ्याक्चरमा यो ट्रेन्ड लाइन ब्रेक, यो एउटा चाहिँ ट्रायङ्गुलर टाइपको प्याटर्न जुन बनेको छ, यो ब्रेक गरेपछि जाँदा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। यसरी तपाईँले ट्रेन्ड बनाउन सक्नुहुन्छ, यतिसम्म बन्न सक्ला है त। यो खालको सिनारियो छ, साइडवेजमा छ। बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्नुहुन्छ भने धेरै समय भयो यो लेभलमा खेलिरहेको। बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोड्यो भने लगभग तपाईँको 6796को लेभललाई ब्रेकआउट दिन्छ भने यसमा एउटा राम्रो सिनारियो देखिन सक्छ म्यानुफ्याक्चरमा। म्युचुअल फन्ड ठिकै छ, राम्रो करेक्सनमा छ, लिने हो भने लगभग एउटा सपोर्टमा आएको कारणले चुज गरेर लिन सक्नुहुन्छ यो लेभलमा। अदर्सको कुरा गरौँ। अदर्समा मैले पछिल्लो समय छुट्टै भिडियो पनि बनाइदिएको छु, हजुरले च्यानल भिजिट गरेर अदर्स सेक्टरको विश्लेषण पनि हेर्न सक्नुहुन्छ। मैले यो छुट्टै भिडियो सेक्टर एनालाइसिस गरेर चाहिँ राखिदिएको छु, हिजो मात्रै गराएको, त्यस कारण ढिला भएको छैन। यसमा चाहिँ तपाईँले कम्पनी चुज गर्न सजिलो हुन्छ भन्ने लागेको छ। यो भिडियो चाहिँ तपाईँले हेर्न
नमस्कार, स्टक आइडिया।
सक्नुहुन्छ है। यति जानकारी जोडेँ अदर्सको। र अहिले तत्काल हेर्दाखेरि चाहिँ अदर्स पनि एउटा राम्रो सपोर्टमा र यहाँबाट केही बाउन्स ब्याक हुने हो कि भन्ने खालका क्यान्डलहरू पनि बनिरहेका छन्। सपोर्टमा आएको कारणले तपाईँले अब जस्तो एनआरआइसी भयो, मैले सपोर्टमा छ भनेको छु, बोलिन्जर ब्यान्डभन्दा माथि क्लोज भएकोले लिन मिल्छ भन्ने कुरा पनि गरेको थिएँ। आज पनि बढ्ने प्रयास गरेको थियो है। यसमा चाहिँ राम्रो मुभ पनि देखियो, 800सम्म पनि पुगेको रहेछ यो कम्पनी है। पछिल्लो समय 725सम्म झरेको थियो। त्यस कारण राम्रो करेक्सन लिएर बसेको कम्पनीमा बाई गरिन्छ भने सुनर लेटर राम्रो मुनाफा पनि हुन्छ कि 100 पोइन्ट चाहिँ गेन भइसकेको छ यहाँनिर। अझै पनि यसमा ट्रेडिङ हिसाबले पनि स्टप लस सेट गरेर जान मिल्छ है। 748भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ। ट्रेडको लागि पनि इन्भेस्टमेन्टको लागि पनि राम्रो जोनमा छ। एनटिसीमा भने अझै पनि सम्भावना अलिकति तल आउनेछ, एक दुई दिन वेट गर्दा भयो। एनआरएमको कुरा गर्दाखेरि यसमा स्टप लस सेट गरेर जान मिल्छ ट्रेडको लागि। अर्को स्टप लस सेट गरेर जान मिल्ने कम्पनी एनडब्लुसिएल पनि हो, 910मा राम्रो सपोर्ट छ। एचआरएल पनि हामी बाईको लागि त्यति नराम्रो भन्न मिल्दैन, 780को सपोर्टमा आउँछ भने बाई गर्न मिल्छ है। त्यसै गरी अदर्स पछि हाइड्रो पावर सेक्टर अलिक बुलिस मानिएको छ अहिले है। यसमा एकपछि अर्को कम्पनीको पर्फर्मेन्स चाहिँ निरन्तर जारी छ, तपाईँ हेर्न सक्नुहुन्छ। आज पनि केही कम्पनीमा सर्किट लागेको छ। मन्दाकिनी हाइड्रो पावरले आज सर्किट हानेको छ, 935मा पुग्यो होइन। अप्पर हेवा खोलामा राम्रो मोमेन्टम देखिरहेको छ। एकपछि अर्को गर्दै कम्पनीहरू चलिरहेको कारणले यो सेक्टरमा पनि तपाईँले सर्ट टर्म ट्रेडको लागि राम्रो अवसर छ। र तपाईँले एउटा यहाँ ट्रेन्ड पनि देख्नुहुन्छ, यो एउटा ट्रायङ्गुलर टाइपको प्याटर्न बनेको छ र त्यसको ब्रेकआउट पछि रिटेस्ट गरेर फेरि माथितिर फर्केको छ। यो ट्रायङ्गुलर प्याटर्नको भित्रतिर छिर्न थाल्छ भने तपाईँ चाहिँ आउट हुनुपर्छ हाइड्रो पावरबाट केही समयको लागि।
अन्यथा योभन्दा माथि रहन्जेलसम्म यो एकदम तीव्र बुलिस छ। अबको रेसिस्टेन्स भनेको चाहिँ 3794 हुँदै योभन्दा अगाडि जुन हाई छ त्यो हो, त्यसलाई पनि ब्रेक गर्छ भने 4000 सम्मको यात्रा हामीले हाइड्रोमा देख्छौँ र हरेक हाइड्रोबाट त्यस्तो बेलामा फाइदा हुनेछ। अहिले सर्ट टर्म ट्रेडको लागि सबैभन्दा राम्रो देखिएको सेक्टर चाहिँ हाइड्रो छ अप टु now है, आजको मितिसम्ममा। नन लाइफको कुरा गर्दा साइडवेजमा छ, यसमा चाहिँ हामीले इन्भेस्टमेन्टको एङ्गलबाट बाई गर्न मिल्छ। यसको नेप्सेको र नन लाइफको चार्ट उस्तै उस्तै जस्तो बनेको छ होइन। यहाँ एउटा यस्तो खालको चाहिँ ट्रेन्ड लाइन छ खिच्न मिल्ने, यसरी हामी ट्रेन्ड लाइन बनाउन सक्छौँ र त्यो ट्रेन्ड लाइनको नजिक नजिक पेरिफेरीमा आएर यो सेक्टर सपोर्ट लिइरहेको अवस्था, साइडवेज हिँडिरहेको अवस्था होइन देखिन्छ। त्यस कारणले यो लेभलमा एग्रेसिभ बाई भन्दा पनि तपाईँ माथि पर्नुभएको स्टकहरूलाई चाहिँ एभरेज गर्नुतर्फ ध्यान दिने खालको चाहिँ ठाउँमा यो सेक्टर आइपुगेको छ। त्यस कारणले यसमा तपाईँले अब एग्रेसिभ बाई गर्छु, ब्रेकआउट पछि जान्छु भन्नुहुन्छ भने वेट गर्नुपर्छ होइन, अन्यथा तपाईँले यो लेभलमा किन्ने, थप्ने, राख्ने, होल्ड गर्ने बेलामा हुनुहुन्छ नन लाइफमा। होटल्स बुलिन्जर ब्यान्डको माथि रहन्जेलसम्म ट्रेडिङ अवसर छ भन्छु मैले चाहिँ है। त्यस कारणले यो लेभललाई स्टप लस सेट गरेर तपाईँ ट्रेडको लागि जान मिल्छ। सिटी, एडिएल, एसएचएल, ओएचएल, टिआरएच यिनीहरू सप्लाई कम भएकोमा तपाईँ ट्रेडको लागि जान सक्नुहुन्छ भने चन्द्रागिरी हिल्स चाहिँ अलिकति सप्लाई बेसी छ, यो यसमा मोमेन्टम एकदम रेयर आउँछ, नआउने होइन, एकचोटि आएको थियो। तपाईँ यो चन्द्रागिरी हिल्सलाई चाहिँ 850तिर आयो भने चाहिँ केही जोखिम चाहिँ लिन सक्नुहुन्छ, नत्र मेरो सर्ट टर्म ट्रेडको लागि स्पेसल रिकमेन्डेसन चाहिँ सिटी र केडिएल रहन्छ है। सर्ट टर्म ट्रेडको लागि चाहिँ यिनीहरूमा मोमेन्टम छिटो आउँछ। त्यसपछि माइक्रो फाइनेन्सको कुरा छ। माइक्रोमा पनि हरेक किसिमका कम्पनीहरू छ। अहिले लो क्यापहरूमा मात्रै चाम छ है। आज पनि डब्लुएनएलबीमा सर्किट लागेको छ, समाज केही बढ्यो, एमएलबिएस, नाडिप लगायतका सट्ट सप्लाई कम भएका लो क्याप टाइपका माइक्रो फाइनेन्सहरू मात्रै आजको दिनमा तपाईँले बढेको देख्नुहुन्छ होइन। त्यस कारण यो सेक्टरलाई चाहिँ हामीले सबै टाइपको कम्पनी भएको हुनाले मल्टिपल प्रपोजबाट हेर्न सक्छौँ। एउटा इन्भेस्टमेन्टको लागि पनि राम्रा राम्रा कम्पनीहरू पनि छ, हरेक वर्ष राम्रो लाभांश दिने क्षमता भएका एकदम लो क्यापहरू पनि छन्, मिड क्याप पनि छन्। त्यस कारण यो पनि हाइड्रो जस्तै कुनै न कुनै कम्पनीहरू चाहिँ यो सेक्टरबाट पनि चलि नै रहन्छ। जस्तो आज पनि त एउटा कम्पनी सर्किट लाग्ने मध्ये यो सेक्टरबाट परेको छ। सो हजुरले कम्पनी चुज गर्न जान्नुभयो भने यसमा पनि अवसर जहिले पनि छ। उसो त अहिले चाहिँ आफैमा एउटा राम्रो सपोर्ट एरियामा यो सेक्टर आइपुगेको छ है। आरएसआईबाट हेर्दाखेरि आरएसआई 39मा छ, तर आफैमा एउटा राम्रो सपोर्ट एरियामा आएको हुनाले तपाईँले जोखिम लिन मिल्ने, एभरेज गर्न मिल्ने, किन्न मिल्ने ठाउँमा छ। यो ब्रेकडाउन हुन्छ भने चाहिँ स्टप लस हिट हुन्छ है त। इन्भेस्टमेन्टको कुरा छ, इन्भेस्टमेन्ट पनि सपोर्ट एरियाको नजिक आइपुगेको छ। त्यसकारण यो कम्पनी, यो सेक्टरमा पनि तपाईँले एकाध कम्पनीमा जोखिम लिन मिल्छ। यो लेभललाई तपाईँको 97.09 को लेभललाई चाहिँ एकदम स्ट्रङ सपोर्ट मान्नुहोस्। त्योभन्दा तल लाग्छ भने चाहिँ स्टप लस हिट हुन्छ है। त्यो लेभललाई सपोर्ट मानेर यो सेक्टरमा तपाईँ आफ्नो पैसा लगानी गर्न सक्नुहुन्छ। र एउटा राम्रो करेक्सनमा अक्सर कम्पनीहरू छन्, एनआरएन अलिकति माथि हो है, अरू चाहिँ निफ्राहरू, एचआइडिसिएल, सिआइटीहरू चाहिँ राम्रो करेक्सनमा बसिरहेको कारणले तपाईँले यो सेक्टर सिआइटी चाहिँ अझ घट्न सक्छ है। एक लट यो 1915 आउन सक्छ, त्यता आउँदाखेरि किन्ने प्लानिङ गर्न सक्नुहुन्छ भने यसमा अहिले एकदम राम्रो सपोर्ट एरियामा भएको हेर्नुहुन्छ भने एउटा थोरै स्टप लस सेट गरेर सिएचडिसीमा पनि अब बिस्तारै जान मिल्ने खालको देखिन्छ, तर स्टप लस चाहिँ राख्नै पर्ने हुन्छ। यदि यो कम्पनीले 1545 भन्दा तल क्लोज दिन थाल्छ भने ठुलो फल हुनसक्छ। स्टप लस गरेर मात्रै तपाईँ जानु होला यो सेक्टरमा। यसमा स्पष्ट रूपमा चाहिँ इएनएल, हाथवे, सिएचडिसी होइन जस्ता कम्पनीमा तपाईँ ट्रेड गर्न सक्नुहुन्छ, एनआरएन भयो। बाँकी सिआइटी, एचआइडिसिएल र निफ्रा चाहिँ यो तिनवटा इन्भेस्टमेन्टको लागि बेटर छन् भन्ने चाहिँ लाग्छ मलाई। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि लाइफ पनि एउटा राम्रो सपोर्ट एरियामा आइपुगेको छ हो। त्यस कारणले तपाईँ हामीले लाइफ इन्सुरेन्समा पनि अब धेरै प्यानिक भएर बिक्री गर्नेतर्फ भन्दा पनि किताहरू जोड्नेतर्फ ध्यान दिने हो कि भन्ने लाग्छ है। यो सेक्टरमा पनि राम्रो सपोर्ट एरियामा आइपुगेको छ। यो सपोर्ट एरियाबाट रियाक्सन देखिन सक्ने लेभल चाहिँ हो, रियाक्सन पक्कै देखिनेछ। अब मार्केट फर्किने खालको रियाक्सन हुन्छ या सामान्य रियाक्सन हुन्छ त्यो अलग कुरा हो। त्यस कारण बिक्री पक्ष चाहिँ यो सेक्टरमा अब बन्दैन। सकेसम्म किताहरू जोड्ने लेभलमै छन् अधिकांश कम्पनीहरू, धेरै तल सस्तो मूल्यमा आइपुगेका छन् सपोर्ट एरियामा है। तपाईँ हेर्न सक्नुहुन्छ एसआरएलाई हेर्नुहोस् त, 420मा त एसआरएलाई फालाफाल पाउनु भनेको not a joke है। लाइफ इन्सुरेन्स 420मा पाउनु गजबकै विषय हो जस्तो लाग्छ मलाई। एनएलआइसी 808, पिएमएलआईमा 2% गिरावट भएको छ र आज बोलिन्जर ब्यान्डको सपोर्टमा आइपुगेको छ है। एलआइसिएनमा चाहिँ मैले अझै पनि रिकमेन्ड गर्दिनँ। एसएलआई पनि धेरै सस्तो भइसकेको छ। एसएनएलआई छ 615मा आइपुगेको छ। सपोर्ट यसको हेर्नुहुन्छ भने तपाईँले 603मा राम्रो सपोर्ट छ। त्यसपछि तल आउँछ भने यो कम्पनी लगभग 560सम्म झर्न सक्छ। यी खालका कम्पनीहरूमा तपाईँलाई रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बेसी भएको हुनाले लाइफ पनि अब बिक्री पक्षलाई चाहिँ रोकेर बिस्तारै अकुमुलेसनतर्फ लाग्नुपर्छ भन्छु। ब्याङ्किङ सेक्टरले पटक्कै बजारलाई साथ नदिएको अवस्था छ। तपाईँ हेर्नुहुन्छ आरएसआई भने ओभरसोल्ड जोनमा फेरि ओभरसोल्ड जोनमा आइपुगेको छ। यता सपोर्ट ब्रेक गरेर तलतिर आइसकेको छ ब्याङ्क यो चाहिँ यो सेक्टरले सिनारियो फिटिकै राम्रो देखाइरहेको अवस्था चाहिँ छैन है। यो सेक्टरमा त्यति राम्रो अवस्था चाहिँ छैन अहिले तत्काललाई। टेक्निकल्ली हेर्दाखेरि चाहिँ अलिक तल पो आइदिने हो कि भन्ने खालको फियर पनि यो सेक्टरमा देखा परेको छ है त। अब एक हिसाबले एउटा ट्रेन्ड लाइन त ब्रेक गरिसकेको हो यो सेक्टरमा, सपोर्ट भत्किँदै भत्किँदै गइरहेका छन्। त्यसकारण हामीले चाहिँ अब कन्फर्मेसन कुर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्ड तोडिएपछि मात्रै जानुहोस्। अझ अर्को फन्डामेन्टल कन्फर्मेसन भनेको चाहिँ रिपोर्ट पनि हो। रिपोर्ट कुर्न पनि सक्नुहुन्छ बाईको लागि हैन। टेक्निकल्ली पनि कन्फर्मेसन छैन, रिपोर्टको पनि थाहा छैन भनेपछि वेट गर्दा पनि राम्रो होला। बढी से बढी झर्ने भनेको 1300को लेभल र 1266का लेभलमा धेरै राम्रा सपोर्टहरू छन्, त्यहाँसम्म आउन सक्छ बढीमा। तर त्यो लेभलसम्म आउँदाखेरि चाहिँ यता नेप्सेलाई भने ठुलो ह्याम्पर गर्नेछ है, त्यस्तो आइहाल्यो भने चाहिँ। र आजको मितिसम्म पनि स्पष्ट रूपमा फर्किने सङ्केत भने ब्याङ्किङ सेक्टरले अझै देखाएको छैन है त। सायद एउटा ट्रेन्ड लाइन चाहिँ हामी यो तरिकाले पनि खिच्न सक्छौँ। यो तरिकाले ट्रेन्ड लाइन खिच्नुहुन्छ भने चाहिँ ब्रेकडाउन भइसकेको अवस्था छ है त्यो लेभलबाट चाहिँ। त्यस कारणले अब हामी तल्लो तल्लो सपोर्टको नजिक आउँदाखेरि बल्ल बाई गर्ने। आरएसआई ओभरसोल्ड जोनमा गइसकेको कारणले अब धेरै घट्दैन भन्ने एउटा विश्वास चाहिँ आरएसआईबाट गर्न सक्छौँ है। यो ब्याङ्किङ सेक्टर नबढ्दासम्म वा कुनै पनि दुईटा सेक्टर एकैचोटि नबढ्दासम्म, कि ब्याङ्क बढ्न पऱ्यो कि हाइड्रो बढ्न पऱ्यो, यो दुईटा सेक्टर बढ्न सक्दैन भने दुई वा दुईभन्दा बढी सेक्टर एकैचोटि चल्नु पर्यो। लाइफ र नन लाइफ हुनसक्छ, ट्रेडिङ र म्यानुफ्याक्चर हुनसक्छ, फाइनेन्स र होटल हुनसक्छ हैन। सँगसँगै चल्ने दुईटा सेक्टर अनि बल्ल बजार माथिल्लो यात्रा तय गर्न सक्छ, नत्र निकै नै गाह्रो हुन्छ। एउटा मात्रै सेक्टरले चाहिँ चलाउन सक्ने भनेको ब्याङ्क र हाइड्रो पावर मात्रै हो। विकास ब्याङ्कको पनि त्यति राम्रो सिनारियो देखिएन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा टेस्ट गरिरहेको छ, तलतिर नै आउने सम्भावना बढी बढी जसो देखिएको छ। किन यस्तो भनिरहेको छु भन्दा कतिपय कम्पनी निकै माथि पुगेका र तिनीहरूमा डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना छ। सिन्धु, त्यसै गरी तपाईँको एनएबिसी, एमएनबिएल जस्ता, मुक्तिनाथ होइन कि जिआरडिबिएल होइन, सिओआरबिएल जस्ता कम्पनीहरूमा डिस्ट्रिब्युसन सम्भावना बढी छ। अब यो टिक्नको लागि चाहिँ जुन नबढेका कम्पनीहरू छन् यसमा मुक्तिनाथ भइहाल्यो, एलबिबिएल भयो, केएसबिबिएल भयो, एसके, त्यसपछि गएर तपाईँको एमएलबिएल भयो, साइन भयो जस्ता कम्पनीहरू जो नबढेका छन् तिनीहरूमा राम्रो मुभ आउँछ भने मात्रै यो सेक्टरले अब तल्लो यात्रालाई चाहिँ रोक्न सक्ला, नत्र भने फेरि पनि एकपटक विकास ब्याङ्कले पनि तल्लो सपोर्टतिरसम्म आउन सक्छ। त्यो भनेको लगभग लगभग 5133देखि 5000को लेभलसम्म हुन सक्छ। फाइनान्स जो आज सर्वाधिक प्यानिक पनि भएको छ, यसको कारणको बारेमा पनि कुरा गरौँला। स्पष्ट रूपमा योभन्दा अगाडि जुन बटम लगाएको थियो त्यो लेभललाई ब्रेकडाउन दिएको छ। अबको सपोर्ट भनेको 2388 बन्छ। सो फाइनेन्समा अझै एक दिनको लागि कुर्नुपर्ने अवस्था आएको छ। कि भने यो लेभलभन्दा माथि 2700 भन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्, कि भने तपाईँले 2388को सपोर्टमा आउन दिनुहोस्। फाइनेन्समा अब त्यो सम्भावना बढी देखियो है। आरएसए ओभरसोल्ड जोनमा फेरि पनि आइपुगेको छ, त्यति धेरै घट्दैन कि भन्ने छ। एक दुई दिनमै फेरि ठुलै गिरावट हुने भएको हुनाले चाहिँ तपाईँ घट्दा घट्दै don't catch the falling knife भन्ने सुझाव दिन्छु। फाइनेन्समा बढ्ने कन्फर्मेसन भएपछि जाँदाखेरि अलिकति महँगोमा चाहिँ परिन्छ, तर हात काट्ने सम्भावना कम रहन्छ। यो चाहिँ सबै सेक्टरको प्राविधिक पाटोको सन्दर्भ भयो। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ। सेयर बजार किन बढ्न सकिरहेको छैन, फाइनेन्स समूहमा यसकारण व्यापक गिरावट भयो भनेर चाहिँ नेपाली पैसाले लेख्छ।
नेप्से सूचक बिहिबार 7.31 बिन्दुले घटेर 2588.62 अङ्कमा अडिएको छ। 5 अर्ब 93 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। चारवटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। पाँचवटा समूहका सूचक बढेका छन्। फाइनेन्स समूहमा सबैभन्दा बढी 5.11% को गिरावट आएको छ। वित्तीय अवस्था कमजोर रहेका फाइनेन्स समूह यसअघि बेसरी बढेकाले पनि अहिले करेक्सनमा गइरहेको देखिन्छ। यसले पनि समग्र नेप्से सूचकमा असर पारेको पाइन्छ। कतिपय संस्थाहरूको अवस्था खराब रहेको र केन्द्रीय ब्याङ्कले कारवाही गर्न सक्ने हल्लाहरू चलेकाले पनि यो समूह बढी प्रभावित भएको हो। यही हल्लाको कारणले पनि फाइनेन्समा बढी प्रभावित भएको अवस्था देखिएको छ। यस्तै यो समूहका अधिकांश कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण प्रदर्शन पनि राम्रो नहुने आशंका गर्दै लगानीकर्ताले सुरक्षित अवतरण खोज्दा सूचक थप प्रभावित भएको छ। समग्रमा माग लागेपछि पनि शेयर बजार सुस्त नै देखिएको छ। बजार फेरि 2500को लाइनमा झरेपछि लगानीकर्ताहरूको मनोबल थप कमजोर बनेको देखिन्छ। यसकारण अहिले शेयर कारोबारभन्दा पनि धेरैजसो लगानीकर्ता वेट एन्ड वाच मोडमा रहेका छन्। अब केही दिनपछि सूचीकृत कम्पनीहरूको धमाधम दोस्रो त्रैमासको वित्तीय विवरण आउन थाल्नेछ। यसकारण बजारले यही रिपोर्ट पर्खिरहेको जस्तो देखिन्छ। यस्तै बजार अहिले अकुमुलेसन फेजमा पनि चलिरहेको देखिन्छ। विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात बेसरी बढ्ने र मुनाफा थप प्रभावित हुन सक्ने हल्ला बजारमा चलेपछि आम लगानीकर्ता फेरि एकपटक पर्ख र हेरको अवस्थामा रहेका हुन्। यही कारण पनि बजार अहिले बढ्न सकिरहेको अवस्था छैन। तर बाहिर हल्ला गरिए जस्तो नभई नाफा बढेको तथा तुलनात्मक रूपमा सन्तुलित वित्तीय विवरण आउन सक्यो भने बजारले रिपोर्टपछि पुनः गति लिन सक्ने देखिन्छ। तर रिपोर्ट बिग्रिएमा भने त्यसको केही प्रभाव शेयर बजारमा पर्न सक्छ। त्यसो त बजार लगभग साइडवेजमा चलेको पनि 6 महिना हुन थालिसकेको छ। यस आधारमा अब बिस्तारै सुधारको गति समाउनु पर्ने हो। तर अहिलेसम्म पनि कारोबार रकमले अपेक्षा अनुसार तेजी लिन सकेको छैन। तथ्याङ्कहरू हेर्दा शेयर धितो कर्जामा राम्रो वृद्धि भएको देखिन्छ। समग्र धितो कर्जा तथा गत वर्षको तुलनामा 20%ले बढिसकेको छ। अझ मध्यम र ठूला लगानीकर्ताहरूले यस्तो कर्जा झन्डै 50%ले बढाएका छन्। यो तथ्याङ्कले कर्जा लिएर शेयर बजारमा छिर्ने प्रवेश गर्नेहरू बढिरहेका छन्। यसरी बजार प्रवेश गर्नेहरू बढ्दा शेयरको माग बढ्न जान्छ। फलस्वरूप नेप्से माथि जानलाई सहयोग पुग्ने अनुमान गर्न सकिन्छ। यद्यपि व्यवहारमा भने अहिलेसम्म सूचकको वृद्धि अपेक्षाकृत हुन सकेको छैन। यसअघि बजार निकै छोटो समयमा 2000बाट 3000को तहसम्म पुगेको पनि अहिले लामो करेक्सनमा गएको कतिपयको तर्क छ। यद्यपि निरन्तर घटेका ब्याजदर र बैंकिङ प्रणालीमा रहेको अधिक तरलताले बजारमा बिस्तारै सकारात्मक प्रभाव देखिने विश्लेषणहरू भइरहेका छन्। यता ब्याङ्कहरूले भने मागका लागि पनि ब्याजदर बढाएका छैनन्। दुईवटाले थप घटाउँदा बाँकीहरू सबैले पुसको ब्याजदरलाई निरन्तरता दिएका छन्। समग्रमा अहिले ब्याजदर निकै सस्तो छ। कतिपय विश्लेषकहरूले भने बजार नियमित करेक्सनमै रहेको र यसको चरण पुरा गरेपछि पुनः गति लिने बताइरहेका छन्। त्यसो त हाम्रो शेयर बजार निश्चित समयको चक्रमा चल्ने गरेको पाइन्छ। बजार निश्चित अवधिको बुल र बियरिस साइकल हुने गरेको देखिन्छ। अहिले हामी बुलिस चरणको क्रममा छौँ। 20 सालाबाट जोड्दैछु। नेप्सेमा 7.33 अङ्कको गिरावट। अल्पकालीन लगानीकर्ता हाबी हुँदा राम्रा कम्पनीमा कम आकर्षण भनेर 20 साला लेख्छ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबारे नकारात्मक समाचारहरू फैलिएको छ। शेयर बजारमा यो समूहको हिस्सा ठूलो भएकाले यो समूहमा दबाव पर्दा समग्र बजार नै प्रभावित बनेको छ। उनले ठूला बैंकहरूको बासलात र नगद प्रवाह जस्ता वित्तीय विवरण शङ्काको घेरामा भएको बताए। लगानीकर्ताका लागि ढुक्कले लगानी गर्ने अवस्था समेत नभएको र समग्र अर्थतन्त्रमा सुधार नहुँदा कम्पनीहरूको व्यवसाय बढ्न नसक्दा त्यसको प्रभाव शेयर बजारमा परेको गजुरेलले बताए। पुस मसान्तको दबाव सकिएसँगै आगामी साता बजार सामान्य बढ्न सक्ने देखिन्छ, उनले भने। अर्का बजार जानकार सरोज भट्टराईले पुस र माघ शेयर बजारका लागि अफ सिजन भएकाले बजारमा हिजोआज खासै ठूलो अङ्कको वृद्धि नदेखिएको बताए। सरकार परिवर्तनको हल्लाले समेत बजार प्रभावित बनेको छ। अस्थिर सरकारको अभावका कारण बजारमा ठूला लगानीकर्ताको प्रवेश देखिँदैन, जसका कारण बजारमा दिगोपन आउन सकेको छैन। बजारमा अल्पकालीन लगानीकर्ता हाबी हुँदा राम्रा कम्पनीमा आकर्षण कम देखिएकाले बजार बढ्न नसकेको उनले बताए। उनले भने लगानीकर्ता अझै पर्ख र हेरेको अवस्थामै छन्। केही समयसम्म बजार यस्ता सामान्य उतार चढाव देखिन सक्छ, यो स्वाभाविक हो। सरकार ढल्ने हल्ला फेरि निस्तेज, काङ्ग्रेसले भने गठबन्धनमा समस्या छैन, पुरा समय ठिक छ। सरकार ढल्ने जुन हल्ला चलिरहेको थियो त्यो समाप्त भएको छ।
गठबन्धन सरकार ढल्ने चौतर्फी हल्लालाई चिर्दै सङ्घीय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले एकपटक फेरि आफ्नो पोजिसन स्पष्ट पारेको छ। आज बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठस्थित निवासमा डाकिएको पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँग ब्रिफिङ लिएपछि नेताहरूले गठबन्धन तलमाथि हुने अवस्था नरहेको र सरकारले हालै ल्याएका 5 अध्यादेशको विषय सल्लाह भएर आएको प्रश्न पारेका हुन्। सभापति देउवा निवासमा आयोजित छलफलमा सहभागी महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको अध्यादेश काङ्ग्रेससँग छलफल गरेर आएको विषय प्रस्ट्याएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिए। थापाको भनाइ उद्धृत गर्दै उनले भने, सरकारले ल्याएको अध्यादेश हामीसँग छलफल भएरै आएको हो, यसमा चर्चा परिचर्चा गर्न आवश्यक छैन। काङ्ग्रेस सभापति देउवा र महामन्त्री गगन थापाले विरोधीहरूले सरकार ढाल्न, नागरिकहरूको गठबन्धन सरकारप्रतिको विश्वासलाई कमजोर बनाउन र वातावरण धुमिल पार्न अनेकन आधारहीन हल्लाहरू फैल्याएका भन्दै त्यसको सामना गरेर जनप्रिय काम गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। भनेपछि सरकार ढल्ने हल्ला पनि जहाँसम्म यो हल्लामै सीमित हुनेछ, त्यस्तो पोसिबिलिटी चाहिँ देखिएको छैन भन्ने सन्दर्भमा यो जानकारी जोडेँ, किनभने सरकार ढल्ने खालको हल्ला भयो भने पनि बजारमा प्रायः जसो सर्ट टर्ममा नेगेटिभ इफेक्ट पर्ने गरेको हामीले पाएका छौँ। अब हामी फ्लोर सिट हेर्छौँ। टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्दा आज बाईभन्दा सेल भोल्युम नै बढी छ। किन भन्दाखेरि 58 जसले बजारको 12.20 हिस्सा ओगट्यो पर्सेन्टको आधारमा 12.20%, यसबाट सेल भोल्युम बढी छ। 1 2 3 4वटाबाट मात्रै बाई भोल्युम बढी छ, 6वटाबाट सेल भोल्युम बढी छ। त्यो पनि अब बजारको ठुलो हिस्सा ओगटेका दुईवटा टप 2बाट चाहिँ सेल भोल्युम बढी भइसकेपछि क्वान्टिटी र सङ्ख्यात्मक र भनौँ न क्वान्टिटीको मात्राको आधारमा पनि सङ्ख्याको आधारमा पनि तपाईँको सेल भोल्युम नै बढी देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको सन्दर्भमा कुरा गर्दाखेरि आजको अकुमुलेसन हेर्नुहुन्छ भने 58बाट तमोर छ, एनआरएन, एनआरएम, एनएफएस, सिन्धु, आरएचपिएल, त्यसै गरी तपाईँको पिएफएल, जेएफएल, पिपिएल र केकेएससी देखिन्छ है। त्यसपछि दोस्रो छ हाम्रो 65बाट एसएमएचएल, पिएससिएल, न्यादी, तमोर, एमइएल, एसआरएल, केबिएल, डिडिबिएल, प्रभु र आरएचपिएल देखिन्छ। त्यसै गरी अर्को छ तपाईँको 42बाट SFCL, Sindhu, LSC, TBCL, NFS, PFL, BFC, KKSC, Sahas र एससिएचसी। र अर्को छ 55 NLG, NRIC, Siklis, BDC, ICFC, MDB, RLFL, SIFC, SCFCL, Profel. 45बाट Sindhu, SHPC, Nyadi, JFL, CHL, NFS, Sahas, PSCL, HHL र एनएलजी। 32बाट एनआरएन, एसपिसी, त्यसै गरी TRH, PPL, MPFL, PFL, NFS, MEL, NSDL, MKJC. 57बाट Tamor, NFS, RHPL, JFL, PFL, GFCL, KKSC, Sindhu, HRL, Sahas. 38बाट Sindhu, JFL, त्यसै गरी UNLB, TPC, HHL, Sahas, BDC, MHCL, ULBSL र डोल्टी। 34बाट NRN, KKSC, Tamor, NFS, JFL, HDL, Nyadi, TBCL, HIDCL, SFCL. त्यसै गरी 49बाट Sindhu, HPPL, NFS, KKSC, JFL, Sahas, Tamor, SPDL, HDL र एसजिएचसी। डिस्ट्रिब्युसनको कुरा गरौँ। 58बाट NRN, NRIC, Sahas, RHPL, Tamor, TBCL, SFCL, PFL, MKHL र एससिएचसी। 72बाट Sindhu, KKSC, MNBBL, SPHL, MHL, UNLB, NFS, NRN, MCHL, JFL. 42बाट GMFIL, DSPL, PFL, SIFC, SFCL, NFS, CGH, NIMB, CLI, PPL. 62बाट RFPL, JFL, ULBSL, PHCL, MEHL, CYCL, PFL, Tamor, NFS, USHEC. 33बाट IHL, Tamor, RFPL, त्यसै गरी एमएमकेजिएल, एसएचइएल, एनजिपिएल, एसडब्लुबिएल, बिडिसी, मकर र सिएचडिसी। 34बाट Tamor, NRN, PFL, HPPL, JFL, Sindhu, AHPC, NFS, BNSC र NLG। 57बाट JFL, HIDCL, NFS, NRN, HRL, PPL, SFCL, Best Finance, PFC होइन, BNSC। 32बाट KKSC, PFL, EDBL, NIC Asia, SAIL, GHL, CT, MPFL, Sindhu, BGWT। 45बाट NFS, JFL, BDC, MDB, PFL, SFCL, TBCL, CIT, AHL र डोल्टी। र अन्तिम रहेको छ 49बाट प्रफेल, NRN, SADBL, KKSC, BNSC, ULBSL, NLG, CHDC, साहस र शिवश्री। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भइहाल्यो है। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। बजारमा तपाईँले हेर्नुहुन्छ भने हामीले खिच्न मिल्ने ट्रेन्ड लाइनको आधारमा हेर्दाखेरि यिनै हुन् है। हामीले खिच्न मिल्ने ट्रेन्ड लाइनहरू यिनै हुन्। आरएसआईमा अहिलेसम्म त्यस्तो नेगेटिभ केही पनि छैन, सपोर्ट एरियामा आएको छ आरएसआई चाहिँ। यता ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने पनि हामीले दुईवटा ट्रेन्ड लाइन खिच्न मिल्छ यहाँनिर स्पष्ट रूपमा चाहिँ। र त्यसमध्ये तपाईँले हेर्नुहुन्छ भने के देखिएको छ भन्दाखेरि एउटा ट्रेन्ड लाइनको सपोर्टमा आइसकेपछि है बजारमा केही रियाक्सनहरू पक्कै पनि देखिएको छ। खासै धेरै तल झर्न नमानिरहेको अवस्था छ। आरएसआई अहिले 40को लेभलमा छ। पछिल्लो समय आरएसआईले लगभग 34को लेभलसम्म गिरावट दिएको थियो, त्यसपछि फर्किने प्रयास अथवा डाइभर्जेन्सका सङ्केतहरू चाहिँ देखिएका छन् र आरएसआई एउटा च्यानलमा हिँडिरहेको छ है। अहिले आरएसआईमा पनि अहिले हामी हेर्छौँ भने हायर हाई र हायर लोको श्रृङ्खलाहरू बनिरहेको छ। सो आरएसआईको एस्पेक्टबाट हेर्दाखेरि त अब सन्डे मन्डेतिरबाट नै बजारले एउटा रिभर्सल दिनुपर्ने हो जस्तो देखिन्छ होइन। र यता ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने पनि हामीले यदि यो ट्रेन्ड लाइन हटाउँछौँ भने, यो ट्रेन्ड लाइन हटाएर हेर्ने हो भने चाहिँ एउटा ट्रेन्ड लाइनलाई चाहिँ यो अलि लङ्गर टाइमबाट चाहिँ हामी यसरी ट्रेन्ड लाइन खिच्दाखेरि अहिले ब्रेक गर्न खोजिरहेको हो कि जस्तो देखिएको छ भने फेरि अर्को ट्रेन्ड लाइन पनि छ हामीसँग। यो लेभलमा चाहिँ बोलिन्जर ब्यान्डभन्दा तलतिर छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा चाहिँ तलतिर छौँ हामीहरू है। बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्दाखेरि एउटा ट्रेन्ड लाइन चाहिँ तपाईँ हामीले स्पष्ट रूपमा चाहिँ यो लेभलबाट खिच्न मिल्छ है। त्यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले रेस्पेक्ट गर्ने हो कि अबको गिरावटमा भन्ने सम्भावना पनि उत्तिकै छ है। त्यसकारण यो लेभल 2570को लेभलसम्ममा चाहिँ एकदम राम्रो सपोर्ट चाहिँ हामीले देख्छौँ। त्यो लेभलहरूमा चाहिँ हामी एकदम उम्मिद गर्न सक्छौँ है। 2570को लेभलमा सपोर्ट लिन सक्ने सम्भावना छ बजारले। र बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेक दिन नसकिरहेको अवस्था छ। अब समग्रमा कुरा गर्नुहुन्छ भने तपाईँ सर्ट टर्म ट्रेडको लागि यदि कन्फर्मेसन कुरेर मात्रै जान्छु भन्नुहुन्छ भने तपाईँले स्पष्ट रूपमा यो 2670लाई ब्रेकआउट हुन दिनुहोस्, जो पछिल्लो समय बनेको एउटा हाई हो है, हायर हाई थियो त्यो। यो हायर हाईलाई ब्रेकआउट दियो भने बल्ल सर्ट टर्मको लागि एग्रेसिभ बन्छ। तर यो समग्र नेप्सेको सन्दर्भ हो। तपाईँले हेरिरहनु भएको छ नेप्सेमा नेप्से जतातिर जाँदाखेरि पनि केही कम्पनीहरू केही सेक्टरहरू निरन्तर चलिरहेका छन्। त्यस कारणले ट्रेडर साथीहरू समग्र नेप्सेलाई मात्र हेरेर बाइसेलको डिसिजन लिनु त्यति राम्रो चाहिँ हुँदैन। अब इन्भेस्टमेन्ट गर्ने साथीहरूले चाहिँ समग्र बजार हेर्न सक्नुहुन्छ होइन। र हामीले चाहिँ सेक्टर कुनै पनि कम्पनी किन्ने कि नकिन्ने भन्दाखेरि सुरुमा अब ओभरअल इन्डेक्स नै हेर्नु पर्यो, त्यसपछि सब इन्डेक्स आफूले किन्ने कम्पनी कुन सब इन्डेक्सको छ, त्यो सब इन्डेक्सको सिनारियो कस्तो छ त्यो हेर्नु पर्यो र फाइनल्ली बल्ल आफूले किन्दै गरेको अथवा किन्न खोजिरहेको कम्पनीको टोटल प्राविधिक र फन्डामेन्टल पक्षहरू विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। र यो मैले किन भने त भन्दा कतिपय सेक्टरहरू अहिले पनि तीव्र बुलिस छन्, हामी ट्रेडको लागि त्यतातिर हेर्न सक्छौँ भने इन्भेस्टमेन्टको लागि अथवा एभरेजको लागि जुन जुन सेक्टरहरू अहिले डेप्थ लागि लगाइरहेको अवस्था छ त्यस्ता सेक्टरहरूलाई हामीले हेर्न सक्छौँ। सो अब हामी चाहिँ यो लेभलमा आइसकेपछि फियर भन्दा पनि ग्रिड हाबी हुनुपर्ने लेभल हो भन्ने लाग्छ मलाई। अर्थात् डराउनुभन्दा पनि किन्नको लागि लोभी बन्ने समय आइमा चाहिँ हामी छौँ कि भन्ने मेरो विश्लेषण हो। त्यसकारण यो चाहिँ एकदमै उम्मिदको लेभल हो। आशा गरौँ यहाँबाट बजार फर्किन्छ।
र म चाहिँ यो लेभलबाट बजारले रिभर्स दिन्छ भन्ने पक्षमा छु होइन, मलाई सम्भाव्यता त्यो बढी देखिरहेको छु। अब यो कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको फर्स्ट क्वार्टरको सेकेन्ड क्वार्टरको रिपोर्टमा पनि अलिकति डिपेन्ड हुन्छ। यहाँबाट ब्रेक हुन्छ भने बजारले अलिक तलसम्मको यात्रा गर्नेछ, त्यो लगभग लगभग तपाईँको 2500कै यात्रा पनि हुनसक्छ है। यदि त्यो रिपोर्टमा खराबी देखियो र बजारले गिरावटलाई निरन्तरता दिन थाल्यो भने चाहिँ योभन्दा अगाडि लगाएको बटमसम्म एकचोटि फेरि बजारले यात्रा दिन सक्छ होइन। त्यो एस्पेक्टबाट पनि हामीले सोचेर अथवा आफूलाई प्रिपेयर राख्नुपर्छ। अब टेक्निकल्ली एउटा ट्रेन्ड लाइनको सपोर्टमा भएको कारणले थोरै गुड न्युज मात्रै पायो भने बजार यहाँबाट बाउन्स हुन्छ र बाउन्स अलिक तीव्र गतिमा हुनसक्छ, किनभने लामो समयदेखि तल आइरहेको छ। एक दुई दिन चाहिँ अलिक छिटो बढ्न सक्छ बाउन्स ब्याक हुँदाखेरि, जुनसुकै लेभलबाट भए पनि। त्यस कारणले बजारमा हामी चाहिँ एकदम अलर्ट भएर कहाँनिरबाट बाउन्स दिन्छ भनेर एकदम अलर्ट भएर बजारमा हेर्नुपर्ने अवस्था छ। बजार धेरै घट्यो, म एक दुई हप्ता हेर्दिनँ त भनेर चाहिँ बस्ने अवस्थामा हामी छैनौँ। एक दिनसम्म नहेर्दा खासै फरक नपर्ला, र तपाईँले 2-3 दिनसम्म बजार नहेर्न थाल्नुभयो अथवा बजारप्रति चरम निराश हुन थाल्नुभयो भने चाहिँ त्यो फेरि तपाईँको लागि हानिकारक हुनसक्छ। किन भन्दा बजार बाउन्स हुँदाखेरि चाहिँ पहिलो दिन चाहिँ ठिकै छ होइन, दोस्रो दिन पनि किन्न तपाईँ छुट्नुभयो भने चाहिँ धेरै नै महँगोमा पर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले बाई गरिहाल्ने भन्दा पनि एकदम स्ट्रङली वाच गर्ने र फर्किने सिनारी देखियो कि क्विक बजारमा इन्ट्री गर्ने लेभलमा हामी छौँ है। र राम्रो फन्डामेन्टल भएका सपोर्टमा आएकालाई चाहिँ बिस्तारै माथि पर्नु भएको छ भने एभरेज गर्दै जानुपर्ने लेभलमा हामी छौँ भन्ने निष्कर्षसहित आजको लागि भने म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।